के साँच्चै दार्जिलिङका जनताले पत्याएका छन् त नेताहरूलाई गोर्खाल्यान्ड उहाँहरूले ल्याउनुहुन्छ भनेर?
तपाईँको प्रश्न जायज छ, त्यही कारण हामीले भनेको छौँ यो सङ्घर्ष अराजनीतिक हुनुपर्छ। यो सङ्घर्ष अब नेताको हातमा रहेन, यो सङ्घर्ष जनताको हातमा पुग्नुपर्छ। अहिलेसम्म दार्जिलिङको नेताहरूबाट यदि गल्ती भयो, भुल भयो यदि भने पनि दार्जिलिङदेखि बाहिरको हाम्रा गोर्खा समाजका सचेत शिक्षितहरूले आँखाचिम गरेर सायद समर्थन गरेर पनि हुनसक्छ।
अर्को एउटा मुद्दा यहाँ छ, लगभग 50 वर्ष हुन आँट्यो भारत देशमा सङ्घीय राज्यमा सिक्किम गाभिएको। अब यो वर्ष नै 50 वर्ष पुग्छ। एउटा राज्य, स्वतन्त्र राज्य, सार्वभौमत्व भएको राज्यको माझामै हालमा दार्जिलिङ र सिक्किमको विलयको चर्चा पनि आइरहेको छ। तपाईँ गोर्खाल्यान्ड जिएएसको तर्फ मार्फत गोर्खाल्यान्ड र दार्जिलिङ, दार्जिलिङ र सिक्किमको एकीकरणको पक्षमा हुनुहुन्छ त?
हेर्नुहोस्, हाम्रो सवाल भनेको चाहिँ भारतीय गोर्खाको सवाल हो। सिक्किम र दार्जिलिङ एकीकरणको र दार्जिलिङ र सिक्किम बिचको कुरा हो। यो भारतीय गोर्खालाई सम्बोधन गर्दैन। सिक्किम विलयमा दार्जिलिङको गोर्खाले फाइदा पाउला, तर आसामको गोर्खाले के पाउँछ? हाम्रो भनाइ भारतको कुना कुनामा बस्ने गोर्खाको राजनीतिक सुरक्षा र राष्ट्रिय चिन्हारीको सवालमा हामी अडिग छौँ। हो, हाम्रो भूमि दार्जिलिङ हो। हामीलाई दार्जिलिङमा हाम्रो भोट दार्जिलिङमा छ। हाम्रो विकासको प्रत्येक घर, हाम्रो एक्टिभिस्टको प्रत्येक घरको विकास अथवा सुविधाको मूल स्रोत नै दार्जिलिङ हो। तर पनि हामीले त्यसलाई व्यवस्था गरेका छौँ आज, किनभने चिचीको पनि लोभ पापाको पनि लोभ गरेर चाहिँ हामी टुङ्गोमा पुग्न सक्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो एउटै सवाल हो, हामीले यो भूमिमा, यो देशको भूमिमा हाम्रा पुर्खाले गरेको स्वतन्त्र सङ्ग्राम नै हाम्रो लागि सर्टिफिकेट हो। यही सर्टिफिकेटलाई लिएर हामीले हाम्रो देशमा हाम्रो चिन्हारी खोज्दैछौँ। यो प्रि इन्डिपेन्डेन्टको कुराहरूलाई लिएर हाम्रो गोर्खा सपुतहरूको जुन स्वाधीनता सेनानी भएर यो देशमा गरेको सेवाहरूलाई हामी भुल्न चाहँदैनौँ। वास्तविक रूपमा यो भारत बनिनु, आज भारतकै कुरा त गर्दैछ, भारत बनिनुमा हाम्रो सपुतहरूको यदि हात छ भने त्यही नै हाम्रो आधार हुन्छ यो देशमा हाम्रो सुरक्षाको सवालहरूमा।
हजुर, तपाईँले एउटा कुरा यहाँ भन्नु, अन्तमा एउटा प्रसङ्ग भन्नुभएको थियो अबको सङ्ग्राम अराजनीतिक हुन्छ भनेर। के साँच्चै पहाडमा अब अराजनीतिक व्यक्तित्वहरू रहेका छन् त? किनकि हामीले जब समाचार पत्र हेर्छौँ, जब उहाँका संवादहरू हामी निकाल्ने गर्छौँ, त्यहाँ न्युज आउँछ आज 5 घर परिवार जिजेएमबाट अर्को पार्टीमा गए, रहेका छन् होला त अब अराजनीतिक व्यक्तित्वहरू दार्जिलिङ पहाडमा?
हेर्नुहोस्, त्यो सबै अब सुनियोजित षड्यन्त्र हो गोर्खाल्याण्डको सङ्घर्षलाई भत्ताभङ्ग पार्नको निम्ति।
कसको हो त षड्यन्त्र त?
त्यो राज्यको पनि छ होइन, उहाँको पार्टीहरू त एउटा के भन्नु, एउटा मोहरा जस्तो मात्रै हो।
उइका पार्टीहरूको?
यसको सञ्चालन त कलकत्ता र दिल्लीबाट हुन्छ।
उहाँका पार्टीहरू मोहरा मात्रै हुन् भने ती मोहराहरूको अपेक्षामा गोर्खाल्यान्डको आशा कसरी पुरा हुन्छ होला?
त्यही कारण त गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले भारतव्यापी सङ्घर्षमा जानुपर्छ, यो मुद्दा दार्जिलिङको मात्रै हुनु हुँदैन, यो भारतीय गोर्खाको हुनुपर्छ भनेर आवाज उठाउनुको निम्ति नै आज हामी आसाम भूमिमा छौँ।
हजुर, प्रश्न तिनै घोरेर आउँछ, तिनै मोहराहरू कस्तो वर्चस्व छ पहाडमा, अनि तिनै मोहराहरू जुन छन् राजनीतिक मोहराहरू, तिनीहरूका तल पार्टी वर्कर हिसाबमा यहाँका जनताले काम गरिरहेका छन्। अनि फेरि त्यही प्रश्न छ, अब को छ होला पहाडमा अराजनीतिक भएको जसले गोर्खाल्यान्ड ल्याइदिन्छ सङ्ग्राम गरेर?
अराजनीति धेरै छ होइन, अराजनीति धेरै छ। त्यो त विगत चुनावहरूले पनि तपाईँले पुष्टि पाउनु हुँदैछ होइन। अब यसलाई चाहिँ तर म फेरि पनि भन्दैछु कि यसलाई चाहिँ यो अराजनीतिक सङ्घर्षलाई अगाडि बढेर जानु नदिनु सरकारको अझै षड्यन्त्र, ठुलो न ठुलो षड्यन्त्र छ। यसमा सरकारको मेकानिजमले पुरा काम गरिरहेको छ, हामीलाई आभास भएको छ। त्यही आभासको कारणले नै हामी अझै उत्साहित छौँ कि हामीले गर्दै गरेको काममा चाहिँ काहीँ न काहीँ नक हुँदैछ, ठेस लाग्दैछ र त्यसले हामीलाई उत्साह दिएर अझै हामीले हाम्रो काममा बढी ध्यान दिनुपर्छ भनेर हामीले काममा बढी ध्यान दिएर आइरहेछौँ।
हजुर, जब यो मुद्दा एउटा राजनैतिक मञ्चमा गएर समाधान हुने मुद्दा हो, तब अराजनैतिक संस्था हिसाबमा हजुरहरूले पछिको क्रममा गएर कम्प्रोमाइजको क्रममा कस्तो खालको चिजहरू ल्याउनु हुनेछ?
हेर्नुहोस्, हाम्रो यो सङ्घर्ष कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ मेरो गोर्खाल्यान्ड मेरो दायित्व हो। सम्पूर्ण भारतीय गोर्खाले गोर्खाल्यान्डको मुद्दालाई मेरो भन्नुपर्छ, बौद्धिक भौतिक र आर्थिक रूपमा गोर्खाल्यान्डसँग आफूलाई जोडाउनुपर्छ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ अबको सङ्घर्ष कुनै प्रायोजित र परम्परागत सङ्घर्ष हुनु हुँदैन। प्रायोजित सङ्घर्ष भनेको आफ्नो हातमा लगाम हुँदैन, जसले प्रायोजित गरेको छ उसको हातमा लगाम हुन्छ। त्यसैले गर्दाखेरि आफ्नो हातमा लगाम लिएर चाहिँ यो घोडा रेस दिनुको निम्ति आफ्नो हातमा लगाम हुनुपर्छ, सङ्घर्षलाई आफ्नो हातमा राख्नुपर्छ भनेर नै हामीले यो गोर्खाल्यान्ड एक्टिभिस्ट जस्तो एउटा वैचारिक क्रान्तिकारी विचारधारा लिएर हामी स्थापित गरेर जाँदैछौँ। यसमा सम्झौताको त कुरै आउँदैन, हामी सम्झौताको त कुरै पनि छैनौँ। आज हाम्रो समाउने र टेक्ने भनेको हामी आफै हौँ।
Thulung Homestay, caring, serving and sharing with humility and integrity in a safe, secure and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers and fruits. Free spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.